यसले रक्सी खाएछ के हो?
होइन।
हो, चार गिलास मात्रै हो।
हामी चाउचाउ र डिउ खाँदैछौँ। गयो, चाक गयो। ए, चाक गयो यार। Hello guys, welcome back to my YouTube channel. होइन, धेरै पछि आज खरीढुङ्गातिर आइपुगेको छु। अनि हामी दुईजना ट्याक्क खरीढुङ्गा आइपुग्यो। अनि रामेछापतिर जाँदै गर्दाखेरि खरीढुङ्गामा आयो। आजको मौसम चाहिँ खासै राम्रो छैन, एकदम तुवालो। पानी पऱ्यो के हो है?
पानी पऱ्यो।
पानी पऱ्यो के हो? आज खासै राम्रो मौसम छैन। हामी दुईजना आज ठ्याक्कै यति बेला खरीढुङ्गा आइपुगेको। हामी चाहिँ रामेछाप जिल्लातिर हिँड्दाखेरि यता बाटो परेर अनि यहाँको भिडियो फेरि धेरै पछि आएको कारणले म बनाएँ, कस्तो भएछ भनेर। खासै केही परिवर्तन चाहिँ भएको रहेन, तर पानी पऱ्यो यार आज। ल त सम्म उयो पारिपट्टि होइन, यो खरी खाने होइन त त्यो कि खरीको फ्याक्ट्री जमानामा बबाल थियो अरे, यहाँनिर खरीहरू बिक्री हुन्थ्यो अरे, अहिले बन्द छ। हाम्रो नेपालको कर कारखानाहरू यस्तै यस्तै बन्दको बन्द। अब के हो कि हाम्रो नेपाल सरकारको, अब घन्टीले जितेको छ, घन्टीले गर्छ कि होइन त?
घन्टीले गर्छ कि भन्ने छ।
हो कि होइन केटा? ल यहाँ घन्टीले गर्छ कि गर्दैन होला त?
अब हेरौँ, अब घन्टीले अब प्रधानमन्त्री जितेको छ, अब हेर्नुपर्छ।
प्रधानमन्त्री होइन, भोट।
भोट जितेको छ।
ल, ऊ त्यो डाँडातिर टाइम चाहिँ खासै छैन है आज, एकछिन मात्रै हो, एकछिन बसेको हो। हामी आज रामेछाप दोरम्बातिर जाँदैछौँ। बाटोमा यस्तो बवाल छ यार। नेपालमा पोल्युसन बढेर होला होइन, मौसमहरू लास्टै क्लियरै छैन हौ। त्यही माथि यहाँ त झन् जाडो ठाउँ है, अलि जाडो छ, पानी पनि झर्ला जस्तो भइरहेछ। हामी उता जाउँ केटा, हामी है अब त्यहाँबाट। गाडी मान्छे कराइरहेछ यार, हल्ला ट्यापेहरू। ल, गाडीको मान्छेहरू किन कराएको ओइ भनेर थर्कायो भने होइन, मार्छन्। कराइरहेछन् होइन, रमाइलो रहेछ यार त्यो गाडीको मान्छे। ल हामी जाउँ होला है, हामी पर भिडियोहरू बनाउँदै बनाउँदै जाउँ। पर हामी उता जान्छौँ है, उता पर कस्तो छ भिडियो गर ल तिमी समाएर। छैन आज स्ट्यान्ड बोकेको छैन, भिडियो गर्दै हिँड्छौँ है हामी। बाटोको थोरै क्लिप्सहरू तपाईँलाई देखाउँछौँ है।
हेर्दै गर्नु होला
हाम्रो भिडियो।
हाम्रो भिडियो।
ल ल जाउँ।
जाने हो।
रमाइलो गर्नुपर्छ के।
दाह्रो बोकेर पनि हेर के गर्ने। यताको मान्छे कसरी बस्छ यस्तो एक्लै एक्लै घर छ यार। ल है, गाउँको मेहनत भनेको यो हो नि। ल हेर्नु है साथीहरू, हामी त आज दुई भाइ बिजोग भयो यार। यस्तो अप्ठ्यारो बाटो यार, कहाँ फस्यौँ फस्यौँ भनेको है। जङ्गल यार, बाघ भालु नि बस्न डराउने जङ्गल छ यार। आम्मामामामा, ए अचम्मको बाँदर छ है। रेडु रेडु उ उ उ झुक्के त त्यो दोलखाइ हो, यो चाहिँ हो रामेछाप बाबा।
सेम रहेछ नि त, त्यही भएर।
किन खत्तम भयो साथीहरू, खत्तम। लास्टै झ्याउ रोड रहेछ यार। यस्तो अफरोड उकालै उकालो उकालै उकालो, सोलिङ त्यस्तै। चाक गयो चाक गयो, ए चाक गयो यार। रमाइलो त छ नि, जङ्गल हेर्दा रमाइलो छ, के गर्नु, रोड त्यस्तै खत्तम यार। चाक गइहाल्यो नि यार। यो के को फुल हो? मकमक बासना आउँदो रहेछ यार, यस्तो सेतो फुलहरू। ए चाक गयो यार, बिचरा बाइकलाई त खत्तम भइगयो नि यार। यस्तो अगाडि हिँड्ने साथीहरूलाई पनि भेटिएन यार। जङ्गलको बिचमा छ भन्दै थिएँ, खोइ त नि कहीँ भेटिँदैन। कुदाएको छ, कुदाएको छ, उकालो यार यस्तो। फेरि हाम्रो गाउँमा योभन्दा डेन्जर डेन्जर उकालो छ, लडेर तान्छ, यहाँ तान्दैन यार बाइकले पनि यार, के भएको? हट हट। ल है साथीहरू, हामी त बिच बाटोमा बिचल्ली पऱ्यौँ यार। हामी हिँडेको ठाउँ पुग्न अझै 2-3 घन्टा जति लाग्छ। अब अझै सैलुङतिर गएर चिया खानु पर्ला है साथीहरू। ल सैलुङ आयो बल्ल, दुःखले बाइक साइक बिग्रेर तनावले होइन। है केटा, यसले रक्सी खाएछ के हो?
होइन, हो, 4 गिलास मात्रै हो।
यसको बोली सुन्दा त रक्सी खाए खाए जस्तो सुन्छु त।
मातेको मात्र छ क्या यो?
ल केटा ड्यु, सैलुङमा ड्यु खाउँ है हामी। ओइ आन्टीले ड्यु ल्याउनु भयो, ड्यु ल्याउनु भयो आन्टी। ल ल ल ल केटा, ओइ ग्लासहरू ल्याउनु त आन्टी।
गिलास।
ड्यु खानुपर्छ यार सैलुङमा। चाउचाउ छ आन्टी? चाउचाउ खाउँ नि त ल। कहाँ चाहिँ ड्युसँग जाडो भयो त? तपाईँहरू गाडीमा आउनेलाई कसरी जाडो भयो? हामीलाई चाहिँ जाडो हुनुपर्ने। ठेकदार भन्ने नै।
उता नि हुनुहुन्छ हाम्रो हेड मिस्त्री हो।
उहाँ झन् हेड मिस्त्री हो। तर जाडो लाग्यो जस्तो छ हाम्रो मिस्त्रीलाई। आगो ताप्न आऊ है ल, दाइले यहाँ आगो फुक्दै हुनुहुन्छ। आगो फुक्ने नि क्या स्टाइलको छ यार।
खोइ ड्यु हालौँ न यार।
ड्यु हालौँ त। उता बाइकको पेट्रोल झार्ने हो कि अलि? छ र? ऊ झारेर। ल ड्यु। सैलुङमा ड्यु खाँदा के होला त? केही हुँदैन है? हँ? केही हुँदैन, खाउ न। चाउचाउ आउँदैछ हौ।
सैलुङमा ड्यु खाँदाखेरि?
यो चाहिँ अलि अर्कै भएको रहेछ है।
ए,
यो अलि अर्कै भएको रहेछ आज।
अलि होइन, धेरै।
ओइ गिलाससम्म ओइ। हेलो गुरु,
चाउचाउ छैन।
हामी चाउचाउ र ड्यु खाँदैछौँ सैलुङमा। खोलाखरको आन्टी यो? ए रामेछापट्टि। यहाँ मान्छे कति आउनुहुन्छ घुम्नलाई? अलिअलि उता साइडबाट आउँछ होला होइन? केटाहरू सबै बिचल्ली परेर यहाँ आइपुग्यो। भोकले ए ड्यु र चाउचाउ लास्टै भोक लाग्दै।
मलाई त त्यति छैन, केटाहरू चाहिँ भोक लाग्यो भन्छ।
हो र, भोकले लास्टै हो।
यो त बिन्दास हो नि त, यो सैलुङको ठाउँमा आएर यस्तो बिजोग गरेर हुन्छ।
ल खरीढुङ्गा, अब यहाँबाट हामी हिँड्यौँ नि त केटा। अब हामी यहाँबाट हिँड्छौँ। आजलाई यति। हामी के अरे खरीढुङ्गा रे, यो त सैलुङ पो। खरीढुङ्गादेखि यहाँ आउँदासम्म त थुप्रो टाइम लाग्यो हामीलाई त। कति 3 घन्टै लाग्यो के हो? ए हामीलाई त लाग्यो नि आन्टी, कहाँ बाटै चिनेनौँ, सोध्दै सोध्दै त्यस्तो। तर अप्ठ्यारो रहेछ नि त। ल यति नै आजलाई।